नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
जीटीएका अस्थायी कर्मचारीको स्थायीकरणको पहल झट्ट गरिनुपर्ने माकपा नेता तारा सुन्दासले गरे माग। सरकारी कार्यालय सी अनि डी वर्गको कर्मचारी नियुक्तिमा स्थानीय शिक्षित बेरोजगारहरूले प्राथमिकता पाउनुपर्ने पार्वत्य कर्मचारी संगठनद्वारा राखिए माग। उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा गत केही दिनदेखि थ्रेट कल्चरलाई लिएर आन्दोलन चलिरहेको छ। 5 जना विद्यार्थी थ्रेट कल्चरमा सामेल भएको कारण निलम्बन गर्ने माग उठिरहेको छ।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
जीटीएका अस्थायी कर्मचारीको स्थायीकरणको पहल झट्ट गरिनुपर्ने माकपा नेता तारा सुन्दासले माग राखेका छन्। स्थायीकरण गर्न पहल गर्नुको साटो जीटीएले 50 जना अस्थायी कर्मचारीको स्थानान्तरण गरिएको कुरा उठान गर्दै उनले उनीहरूको स्थानान्तरण रद्द गरिनुपर्ने आह्वान गरेको छ।
सुभाष घिसिङको टर्मदेखि, डिजिएससीको टर्मदेखि अस्थायी कर्मचारीको रूपमा काम गर्दै गरेको मान्छेहरूको, कर्मचारीहरूको एउटै कुरा उठान भएन। न यहाँको एमएलएले कहिले कुरा उठाइदियो। पहाडको झन्डा झन्डा एमएलएहरू छ, 6-6 हजार अस्थायी कर्मचारी छ, यतिका दिनदेखि उनीहरू दुःख पाइरहेको छ, कम्ती तलबमा काम गर्नु पर्दैछ र पनि उनीहरूले कुनै प्रकारको कहीँबाट सहायता मिलेन।
सरकारी कार्यालय सी अनि डी वर्गको कर्मचारी नियुक्तिमा स्थानीय शिक्षित बेरोजगारहरूले प्राथमिकता पाउनुपर्ने पार्वत्य कर्मचारी संगठनद्वारा माग राखिएको छ। उक्त माग लिएर सभापति विष्णुप्रसाद छेत्री, कालेबुङ जिल्ला सचिव डीके छेत्री, कार्यकारी सभासद लोप्साङ तामाङ, केन्द्रीय कोषाध्यक्ष ध्रुव छेत्रीको टोलीद्वारा कालेबुङ जिल्लापाललाई ज्ञापन पत्र बुझाएको थियो। स्थानीय बेरोजगारलाई नै रिक्त पदमा मौका दिनुपर्ने सभापति विष्णुप्रसाद छेत्रीले माग उठाएका छन्।
भर्खर मात्र हामी कालिम्पोङ जिल्लापालसँग एउटा सानो विषयमा रिक्वेस्ट गरेर निस्किएका हौँ। र विशेष के भने अहिले पहाडी क्षेत्रमा पहाडको सरकारी विभागहरूमा प्राय प्राय नै तेस्रो र चौथो श्रेणीको पदहरूमा सबैको गुनासो छ कि बाहिरबाट आएर नै यिनीहरूको नियुक्ति हुँदैछ र हाम्रो यहाँ स्थानीय शिक्षित भाइ बहिनीहरूलाई चाहिँ यिनीहरू आएकोले गर्दाखेरि उहाँहरूको अधिकार खोसिएको एउटा अनुभव भइरहेको छ। र यसमा हिल इम्प्लोइज एसोसिएसन पार्वत्य कर्मचारी सङ्गठनले अघिबाट नै 1996 सालदेखि नै एउटा कर्म गरिरहेको छ। एउटा पदक्षेप के भने श्रम विभागको एउटा अध्यादेश 1996 सालमा जुलाईमा 9 तारिकको एउटा अध्यादेश छ, जसको नम्बर 285 EMP, जुन चाहिँ 9 तारिक जुलाई 1996 सालमा जारी गरिएको। त्यसमा स्पष्ट रूपमा लेखेको छ कि दार्जिलिङ, त्यस ताक त दार्जिलिङ एउटै जिल्ला थियो, अहिले घरि दार्जिलिङ कालिम्पोङ भएछ। दार्जिलिङको तिनवटा सब डिभिजनमा चाहिँ कुनै पनि, चाहे त्यो सरकारी विभागको होस्, चाहे गैर सरकारी विभाग होस् या कुनै निकायमा कुनै त्यस्तो पद खाली भएको खण्डमा यो पब्लिक सर्भिस कमिसनबाट होइन, तर यहीँको भाइ बहिनीलाई चाहिँ यी कुनै एउटा यसो दिनुपर्छ भन्ने एउटा स्पष्ट अध्यादेश जारी भएको।
उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा गत केही दिनहरूदेखि थ्रेट कल्चरलाई लिएर आन्दोलन चलिरहेको छ। 5 जना विद्यार्थी थ्रेट कल्चरमा सामेल भएको कारण निलम्बन गर्ने माग उठिरहेको छ। यसपछि मङ्गलबार राति प्रिन्सिपललाई घेराउ गरियो। काउन्सिलको बैठकपछि 5 जना विद्यार्थीहरूलाई निलम्बन गर्ने कार्य स्थगित गरिएको छ। आज अपराह्न फेरि काउन्सिलको बैठक बोलाएको छ। मङ्गलबार राति नै मेडिकलका प्रिन्सिपल इन्द्रजित शाहलाई घेराउ गरिएको थियो। केही टिएमसिपी सदस्यहरूलाई घेराउ गरिएको थियो। स्मरण रहोस्, गत केही दिनअघि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा थ्रेट कल्चरको आरोप लागिएको थियो। यसपछि प्रिन्सिपललाई अभियोग दर्ता गरेको थियो अनि एउटा जाँच कमिटी गठन गरिएको थियो। उक्त कमिटीले सोमबार आफ्नो रिपोर्ट सुम्पिएको थियो। उक्त रिपोर्टपछि 5 जना मेडिकलका विद्यार्थीलाई निलम्बित गर्ने फैसला लियो। मङ्गलबार अबेर रातिदेखि घेराउ कार्यक्रम गरिएको थियो। विद्यार्थीहरूले आफ्नो बचाउको लागि कुनै मौका नदिएको आरोप लगाएको छ। यसको साथै आरोपको कुनै प्रमाण समेत नरहेको तिनीहरूको भनाइरहेको छ।
सिलिगुडीमा एकजना युवतीको रहस्यमय ढङ्गमा मृत्यु भएपछि सनसनी फैलिएको छ। मृतक 24 वर्षीय युवती कालचिनी निवासी थिए भने तिनी गत 3 वर्षदेखि सिलिगुडीमा भाडाको घरमा बस्दै आइरहेको थियो। प्राप्त जानकारी अनुसार मृतक युवतीले सिलिगुडीमा एउटा बाइक सोरुममा सेल्स विभागमा काम गर्थे। परिवार पक्षले तिनले छोरीले आत्महत्या नगरेर तिनको हत्या गरेको आरोप लगाउँदै सिलिगुडी भक्तिनगर थानामा अभियोग दर्ता गरिएको थियो। मंगलबार साँझ युवतीको पोस्टमार्टम गरेपछि सिलिगुडीको किरण चन्द्र शमशान घाटमा अन्तिम संस्कार गरियो। यस अवधि घटनाको खबर पाउन साथ मंगलबार साँझ सांसद राजु विष्टले पीडित परिवारसित भेट गरेर घटनाको निष्पक्ष जाँच गराउने आश्वासन दिए। परिवारका सदस्यहरूले बताए अनुसार सोमबार राति युवतीले घरमा आफ्नो आमासित फोनमा भिडियो कलमा कुराकानी गरेका थिए, तर यसको केही समयपछि फोनमा कल आएर छोरी सिकिस्त अवस्थामा रहेको जानकारी दिएपछि परिवारका सदस्यहरू अबेर राति नै घरबाट हिँडेपछि बिहानी पख लगभग 3 बजे सिलिगुडी आइपुगे। यसपछि तिनीहरू आफ्नो छोरीलाई हेर्न सिलिगुडी सरकारी अस्पतालमा पुगे तापनि तिनीहरूलाई आफ्नो छोरीलाई भेट्न नदिएको परिवार पक्ष बताउँछन्। यसैगरी परिवार पक्षले आरोप लगाए अनुसार मृतकको शरीरमा चोटको निशान थियो, साथै तिनको चोरीको हत्या गरेको थियो। सुमन शील नाम गरेका एकजना युवक विरुद्ध सन्देहको आधारमा एउटा लिखित अभियोग दर्ता गरेको तिनीहरूले बताएका छन्। यसको साथै आरोपीलाई कठोर सजाय दिने माग गरेको छ। अर्कोतिर कालचिनीको मृतक युवतीको घटना सुनेपछि मंगलबार साँझ अन्तिम संस्कारको समय सांसद राजु विष्टले पीडित परिवारसित भेटेर सम्पूर्ण घटनाको जानकारी लिएको जानकारी प्राप्त भएको छ।
इसकी जांच हो, पुलिस ईमानदारी से जांच करे और पूरी निगरानी मैं रखूंगा। पुलिस गड़बड़ करेगा मैं छोड़ूंगा नहीं, प्रशासन गड़बड़ करेगा मैं छोड़ूंगा नहीं, डॉक्टर गड़बड़ करेगा मैं छोड़ूंगा नहीं। और ये मैं साफ शब्दों में कहना चाहता हूँ, हर एक को अपनी जिम्मेदारी और जो है जिम्मेदारी के साथ निभानी होगी और नहीं तो उनको उनकी जवाबदेही भी तय होगी।
आरआर ब्लकका चियाबारीहरूमा बागबानीको योजना परिचालन हुने आरआर ब्लक अन्तर्गत 11वटा ग्राम पञ्चायतका प्रधान, 8वटा चियाबारीका प्रबन्धक, सभासदहरूलाई लिएर बागवानी विभागका सभासद प्रणव रसाइलीले एउटा बैठक आयोजना गर्यो। बैठक विशेष जानकारी दिँदै रसाइलीले भने कि आजको बैठकमा विशेष गरी बगानका म्यानेजरहरूलाई जीटीए अनि विभागको कार्य सम्बन्धी अवगत गराउनु रहेको थियो। पर्यटन, कृषि आदिको योजना चियाबारी क्षेत्रमा परिचालन गर्दा म्यानेजरहरूले एनओसी दिनु अनिवार्य रहेको हुन्छ। श्रमिकहरूलाई सुविधा होस् भनेर यस विषयलाई आजको बैठकमा विशेष चर्चा गरिएको थियो। समाज अनि चिया श्रमिकको हितको निमित्त चिया प्रबन्धनले सहयोग गर्ने बताइएको छ। चियाबारी क्षेत्रमा विभागले बागवानी सम्बन्धित योजनाहरू कार्यान्वयन गर्नु थालेको छ। भर्खरै मात्र मिरिक क्षेत्रका चियाबारीमा विभागले पोली हाउस वितरण गरेको थियो। जीटीएले पहाडको सबै चियाबारीमा बागवानीका योजनाहरू परिचालन गर्ने योजना रहेको बताइएको छ। आजको बैठकमा सभासदहरू ढेन्डुप पाखरिङ, मणिकुमार राईको विशेष उपस्थिति रहेको थियो।
र विशेष गरी आज आरआर ब्लकमा जम्मा 11वटा ग्राम पञ्चायतका प्रधान, साथै समितिका 22 जना, साथै टी गार्डनका 8वटा टी गार्डनबाट प्रतिनिधि गनाउने टी गार्डनका म्यानेजर, बिडिओ साहब, आज सम्पूर्ण हामी टिम बसेर हाम्रो एरिया सभासद डेन्डु पाखरिङज्यू, मणिप्रसादज्यू, हाम्रो समष्टि प्रतिनिधि पुलकज्यू, सेक्रेटरी हाम्रो भाइ सबै बसेर आज विशेष गरी एउटा प्रशासनिक मिटिङ बसेका थियौँ कि हर्टिकल्चर विषय लिएर जुन प्रकारले टी गार्डन क्षेत्रमा हर्टिकल्चरको सुविधा दिन हामी सक्षम भयौँ, जसरी हामी सिम्बोलीमा दियौँ र अन्य गार्डनमा पनि यो अब द्वारे सरकारद्वारा फर्महरू वितरण गरिरहेका छ हुन्छ, म्यानेजरहरू कन्फ्युज नहोस्।
चोरीको उजुरी दर्ता भएको 12 घण्टाभित्र चोर पक्राउ। चोरीको उजुरी पाएको 12 घण्टाभित्रै प्रहरीले चोरलाई पक्राउ गरेको छ। अभियुक्तको नाम प्रकाश कुमार शर्मा, उनी 20 वर्षीय रहेका छन्। उनी गुरुङ बस्ती क्षेत्रका बासिन्दा हुन्। जानकारी अनुसार गुरुङ बस्ती क्षेत्रमा हिजो एक घरमा चोरी भएको थियो। चोरीको घटनापछि प्रधान नगर प्रहरी चौकीमा लिखित उजुरी परेको थियो। उजुरीको आधारमा प्रहरीले सीसीटीभी फुटेजको आधारमा चोरको पहिचान गरेको थियो। त्यसपछि प्रकाश कुमार शर्मालाई गए राति गुरुङ बस्ती बजारबाट पक्राउ गरिएको छ। आज आरोपीलाई सिलिगुडी अदालतमा पेश गरिएको छ। प्रहरीले सम्पूर्ण विषयमा अनुसन्धान गरिसकेको थाहा लागेको छ। श्री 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 108 परमहंस कृष्णानन्द कालिदास महाराज आज दार्जिलिङ आइपुगेका छन् भने उनले बताए कि दार्जिलिङ संसारको मुकुट मानिन्छ भने उक्त पवित्र धरतीमा आएर उहाँ हर्ष भएको अनि दार्जिलिङको भक्तजनहरूको माया र स्नेह देखेर उहाँले धन्यवाद पनि दिएका छन्। उक्त कार्यक्रममा सांसद राजु विष्टको पनि विशेष उपस्थिति रहेको थियो।
दार्जिलिङ की भूमि में हमारे बीच 1008 ऐसे बहुत बड़े संत महाराज कालिदास जी का मैं सभी जनता की ओर से आदरपूर्वक स्वागत करता हूं, अभिनंदन करता हूं। और हम सब के आप अभिभावक हैं और मूल हम लोग गोरखा हैं और हम सबको ये बड़ा आनंद होता है कि एक गोरखा समाज में से एक इतने प्रसिद्ध संत हुए और जो सिर्फ हमारे समाज में ही नहीं, पूरे जो है भारतवर्ष में और पूरे विश्व में लोकप्रिय है। और ऐसे संतों के चरण आज दार्जिलिङ और महाकाल धाम में पड़े।
म आज दार्जिलिङ म आउन त बहुत बार आइसकेँ। आज दार्जिलिङको विषयमा म आफ्नो मनले र मुखले व्याख्या गर्न नसक्ने अवस्थामा छु। यहाँ जो स्वागत दार्जिलिङका जनता जनार्दनदेखि लिएर लोकप्रिय नेता, यहाँ हाम्रो मेम्बर अफ पार्लियामेन्ट राजु बिष्ट सरदेखि लिएर युनिकी धामका गुरु योगीजी महाराज, सबै समितिद्वारा जस्तो सुस्वागत भयो, यो पवित्र पावन भूमि।
खरसाङ बजार क्षेत्रमा देखिएको ट्राफिक जामको समस्यालाई लिएर आज खरसाङ नगरपालिकाको आयोजनामा सभा सम्पन्न भएको छ। उक्त सभामा खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, उपाध्यक्ष सुभाष प्रधान लगायत दार्जिलिङ आरटिओबाट MVI, Kurseong traffic police OC Sanjeev Dutt साथै खरसाङ नगरपालिकाको अधिकारीहरूको उपस्थिति रहेको थियो। खरसाङ बजार क्षेत्रमा ट्राफिक जामको समस्याले गर्दा जनसाधारण, विद्यार्थीहरू र वरिष्ठ नागरिकहरूलाई भइरहेको असुविधालाई ध्यानमा राखेर खरसाङ नगरपालिकाद्वारा जिल्लापाललाई गरेको पत्राचारको आधारमा आजको सभा सम्पन्न भएको बताइएको छ। उक्त सभामा खरसाङ बजार क्षेत्रमा ट्राफिक जामको समस्या समाधान गर्ने विषयमा चर्चा परिचर्चा गरिएको छ। यसको साथै खरसाङमा स्थायी रूपमा पार्किङ स्थल नबनिएसम्म अस्थायी रूपमा पार्किङको लागि स्थानहरूको पनि सभापि निरीक्षण गरिएको जानकारी प्राप्त भएको छ। यसको साथै जथाभावी बाइकहरू पार्किङ गरिएको विषयमा पनि चर्चा परिचर्चा गरिएको अनि यसको लागि भविष्यमा उच्च स्तरीय सभा गरिने भएको जानकारी प्राप्त भएको छ। खरसाङमा ट्राफिक जामको समस्यालाई लिएर गरिएको उक्त सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाको उपाध्यक्ष सुभाष प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
भित्र जुन प्रकारले खरसाङ सहरमा गाडीको जाम, ट्राफिक कन्जेसन बढ्दै गएको अनि जनता जनार्दनलाई धेरै असुविस्ता अनि कतिपय स्कुले नानीहरूलाई असुविस्ता, कतिवटा सिनियर सिटिजन्सहरूलाई असुविस्ता, यो धेरै धेरै असुविस्तालाई मध्यनजर राखेर खरसाङ नगरपालिकाद्वारा जिल्ला प्रशासक डिएम म्याडमलाई एउटा पत्राचार गरिएको थियो र यो विषय लिएर जोइन्टली एउटा सभा गरिनुपर्छ भन्ने उद्देश्य लिएर हामीले पत्राचार गरे बापत आज दार्जिलिङ आरटिओ एमभिआई डिपार्टमेन्ट्सबाट उहाँहरू।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। गणपति द्वारिका ग्यालेरिया, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage.
Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेशन के सामने। फोन करें
9147375444।
Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
नागाल्यान्ड State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
विश्रामपछि समाचार पुनः विस्तारमा।
गाउँमा पिउने पानीको समस्यालाई समाधान गर्नको लागि सौर ऊर्जा सञ्चालित पेयजल रिजर्भ स्थापित गरियो। सिलगढी संलग्न फुलबारी 2 नम्बर ग्राम पञ्चायत अन्तर्गत पुटीमारी नजिक लक्ष्मीजोत इलाकामा उक्त पेयजल रिजर्भ स्थापित गरियो। लगभग 3.5 लाख रुपियाँको लागतमा बनिएको उक्त पेयजल रिजर्भको उद्घाटन आज इलाकाको पञ्चायत सदस्य तथा फुलबारी 2 नम्बर ग्राम पञ्चायतको उपप्रधान किशोर चन्द्र रोयले गरे। यस अवसरमा तृणमूल काङ्ग्रेसको डाबग्राम फुलबारी ब्लक उपाध्यक्ष मतिन चन्द्र रोय, रियाजुद्दिन मोहम्मद लगायत अन्य मानिसहरूको पनि उपस्थिति रहेको थियो। अर्कोतिर स्थानीय मानिसहरू शुद्ध पिउने पानी पाएपछि धेरै खुसी भएको देखिएको छ। पहाडको विभिन्न क्षेत्रका पाँचजना क्यान्सर रोगीहरूको उपचार गर्नार्थ आर्थिक सहयोग पुर्याउने उद्देश्य लिएर प्रोजेक्ट रिचिङ आउट फाउन्डेसनले आउने 29 सेप्टेम्बरको दिन दिउँसो 3 बजी गोर्खा रङ्गमञ्च भवनमा साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको जानकारी फाउन्डेसनकी सचिव सीमा गुरुङले बताएकी छिन्। आज दार्जिलिङ प्रेस गिल्डमा उनले जनाए अनुसार उक्त कार्यक्रमको निमित्त भोलिदेखि टिकट बजारमा उपलब्ध गराइनेछ। दार्जिलिङकै कलाकारहरू लिएर उक्त कार्यक्रम गरिने बताउँदै सबैको सहयोगले रोगीहरूको उपचार गर्नमा आर्थिक मद्दत पुग्ने हुनाले सबैलाई टिकट काटेर सहयोग गरिदिने अपिल उनले गरिन्। यस अवसरमा फाउन्डेसनका अरू पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो।
हामीलाई चाहिँ के आइरहेको थियो भन्दाखेरि चाहिँ क्यान्सर पेसेन्टको रिक्वेस्ट है, जुन चाहिँ अब उहाँहरूको लागि आर्थिक सहयोगको निम्ति र हामीले अहिलेसम्म अब यसरी आर्थिक सहयोगको निम्ति चाहिँ कहिले पनि गरेको थिएन है। र फ्री हामीले मेडिकल ट्रिटमेन्टहरू चाहिँ दिइरहेको थियो र उहाँहरूको एउटा भरोसा र विश्वासले पनि होला है, आज हामी समक्ष उहाँहरू है पाँचजना पेसेन्ट, क्यान्सर पेसेन्टहरू आइरहेको छ, जो चाहिँ आर्थिक सहयोगको निम्ति है उहाँले अपिल गर्नुभएको थियो, हामीलाई रिक्वेस्ट गर्नुभएको थियो प्रोजेक्ट रिच आउट फाउन्डेसनलाई। र हामीले उहाँहरूको निम्ति एउटा प्रोग्राम अर्गनाइज गरिरहेको छ है, जो चाहिँ 29 तारिक है, सेप्टेम्बर 29 तारिक 3 बजी भानु भवनमा, जुन चाहिँ आर्थिक सहयोगको निम्ति हुनेछ है।
भागोर प्रमोद टकभर समष्टिको युवा शक्तिद्वारा स्थानीय फुटबल खेलाडीहरूलाई प्रोत्साहन दिनुको साथै उनीहरूको मनोबल बढाउने सोच लिएर आउने 29 सेप्टेम्बरदेखि टकभर चौथो विभागमा प्रधान कप फुटबल टुर्नामेन्ट सेभेन साइड आयोजना गरिने भएको छ। रङ्गीत 2 ग्राम पञ्चायतका प्रधान अविनाश राईसित कुराकानी गरेर उनकै पहलमा उक्त फुटबल टुर्नामेन्ट आयोजना गरिएको जानकारी प्राप्त भएको छ। युवा शक्तिले दिएको जानकारी अनुसार उक्त फुटबल टुर्नामेन्टमा विजयी दललाई 50,000 नगद राशिसितै आकर्षक ट्रफी प्रदान गरिनेछ भने उपविजेता दललाई 30,000 नगद राशिसहित ट्रफी प्रदान गरिनेछ। उक्त टुर्नामेन्टमा भाग लिनको निमित्त प्रवेश शुल्क 2000 तोकिएको छ। इच्छुकहरूले 22 सेप्टेम्बरभित्रमा नाम दर्ता गराउनु पर्ने हुन्छ, जसको लागि भागोप्रमो तकभर समष्टि युवा शक्तिसित सम्पर्क गर्न सक्ने उनीहरूको भनाइरहेको छ।
हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकभर समष्टि युवा शक्ति विशेष आज तकभरवासी अनि तकभर समष्टि अन्तर्गत जति पनि खेलप्रेमी महानुभावहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ, यहाँहरूलाई सानो जानकारी प्रेस गिल्ड मार्फत दिन गइरहेछौँ। विशेष हामी राजनैतिक क्षेत्रमा मात्र सक्रिय भूमिका निर्वाह नगरेर अब उसो खेल, सामाजिक अनि शैक्षिक क्षेत्रतिर पनि काम गर्ने जमर्को कसेका छौँ। यसैले हामी तकभर समष्टिका युवा शक्ति रङ्गीत 2 ग्राम पञ्चायत प्रधान अवनिश राईज्यूसँग भेटघाट गरी अन्तर्वार्ता गरेर उहाँकै पहलमा अन्तर तकभर समष्टि लाते भकुन्डो प्रतियोगिता आयोजन प्रदान।
घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा रेलवे अनि राष्ट्रिय राजमार्ग अधिकारीप्रति गरियो आभार प्रकट राखेर प्रशासनको तर्फबाट रेलको लिकमाथि अनि साइड साइडमा सडककै लेभलको अलकत्रा बिछाएको हुनाले यसबाट केही हदसम्म भए पनि जामको समस्याबाट निदान पाउन सक्ने अर्गनाइजेसनको तर्फबाट गरे आशा व्यक्त।
पिपल्स अर्गनाइजेसनद्वारा नेसनल हाइवेका विशिष्ट अधिकारी वर्ग साथै दार्जिलिङका सांसदज्यूले हामीलाई भन्नुभएको थियो एकपल्ट पोहोरको साल नेसनल हाइवे र रेलको लिक हामी कलकत्तामा जस्तो एउटा ट्राम हिँडेको जस्तो एउटा ठाउँ ठाउँमा जुन चाहिँ रेलको लाइनसम्म चाहिँ ठिक्कै त्यो मिलेर बसेको हुन्छ, अलिक अग्लो होचो हुन्छ, त्यसलाई चाहिँ एकदमै उनीहरूले चाहिँ एउटै लेभलमा ल्याउने कुरो थियो। र यसको हामीले जस्तो प्रेस मिडियामा दिएको थियौँ, यसको काम अहिले जोरबङ्गलामा भइरहेको।
वरिष्ठ लेखक तथा साहित्यिक व्यक्तित्व भीम सुब्बासँग भेटघाट गर्न गोरुमोमो अध्यक्ष मन घिसिङ उनको वासस्थान तामसाङ पुगेका छन्। भेटघाटको क्रममा अध्यक्ष घिसिङले भलाकुसारी गर्दै भीम सुब्बाको स्वास्थ्य अवस्थाबारे जानकारी लिए र भने श्री भीम सुब्बाले आफ्नो नवीनतम कृति भारतमा गोर्खा जातिको इतिहास पुस्तक मन घिसिङलाई भेट स्वरूप प्रदान गरे। यो पुस्तकले भारतमा गोर्खा समुदायको ऐतिहासिक यात्राको चित्रण गर्दै गोर्खा जातिको सङ्घर्ष, योगदान र पहिचानलाई उजागर गरेको छ। मङ्पू रम्बी ज्ञानपीठ विद्यालयमा स्वर्गीय एनएल राई स्मृति अन्तर्विद्यालय तर्क प्रतियोगिता सुरु भएको छ। वर्तमान समयमा प्लास्टिकको उपयोग सठिक छ या छैन भन्ने विषयमा रन्जुबेली निम्न उच्च माध्यमिक विद्यालय अनि सन्तमङ्गल एकाडेमी माझ तर्क प्रतियोगिता सम्पन्न भयो। समारोहका प्रमुख अतिथि समाजसेवक विक्रम राईले आजको कार्यक्रमलाई सम्बोधन गर्दै ज्ञानपीठ विद्यालयभरिमा वार्षिक परीक्षामा नेपाली भाषा विषयमा सर्वोच्च अङ्क ल्याउने एक विद्यार्थीलाई 10,000 रुपियाँ प्रदान गर्ने घोषणा गरे भने प्रत्येक कक्षामा नेपाली विषयमा सर्वोच्च अङ्क ल्याउने विद्यार्थीलाई 1,000 गरेर प्रदान गर्ने घोषणा गरे। नेपाली भाषाप्रति नानीहरूलाई चासो बढाउन र जागरुक गराउन नै यस प्रकारको पुरस्कारको घोषणा गरिरहेको कुरा समाजसेवक राईले जनाएका छन्। विद्यालयका प्रधान अध्यापक प्रभारी दिलीप गुरुङको अध्यक्षतामा सम्पन्न भएको लाब्दा मङ्पू समष्टि स्तरीय तर्क प्रतियोगितामा रन्जुबेली विद्यालय विजयी बने भने सर्वश्रेष्ठ तार्किकको रूपमा अन्वेषा तामाङलाई चयन गरियो। आजको कार्यक्रममा निर्णायकगणहरू उदय थुलुङ, प्रमिला मुखिया, अमिर गुरुङ, युवराज राई, अमृत खड्का अनि सुनिल राई थिए भने शिक्षक कञ्चन राईले स्वागत सम्भाषण राखेको कार्यक्रममा शिक्षक दुष्यन्त रामुदामु अनि मिलन राईले कार्यक्रम सञ्चालन गरेको थियो। सोनादा ट्राफिक पुलिसको आयोजनामा सेभ ड्राइभ सेभ लाइफ विषयमा विद्यार्थीहरूलाई लिएर चित्र बनाऊ प्रतियोगिता सम्पन्न भएको छ। उक्त चित्र बनाऊ प्रतियोगितामा सोनादा क्षेत्रको 9वटा विद्यालयहरूले सहभागिता जनाएका थिए। सोनादाको न्यू लाइट सार्वजनिक भवनमा सम्पन्न कार्यक्रममा विद्यार्थीहरूले सेभ लाइफ सेभ ड्राइभ विषयमा चित्रहरू बनाएका थिए। यस प्रतियोगिता दुईवटा वर्गमा राखिएको थियो, जसमा 5औंदेखि 8औं श्रेणीसम्म र 9औंदेखि 12औं श्रेणीसम्मको विद्यार्थीहरूलाई लिएर आयोजना गरेको थियो। यसको साथै ट्राफिक नियम पालन गर्नलाई साथै दुर्घटना कम गराउन सोनादा क्षेत्रका चालकहरूलाई पनि लिएर कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा सोनादा पुलिस आउटपोस्टका ओसी अमिर रोय उपस्थित रहेका थिए। त्यसरी नै चित्र बनाऊ प्रतियोगितामा निर्णायकको रूपमा जयेन्द्र जेनियम र वीरेन्द्र प्रधान उपस्थित रहेका थिए। यस प्रतियोगिताको जुनियरमा प्रथम र दोस्रो होली क्रस कन्या उच्चतर माध्यमिक विद्यालय र तेस्रो सामबुद्धा स्कुल भएको छ। त्यसरी सिनियरमा पनि पहिलो र दोस्रो होली क्रस स्कुल भएको छ भने तेस्रो ग्रिन हिल स्कुल भएको जानकारी प्राप्त भएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै।
भोलि फेरि साँझको प्रसारण लिएर तपाईहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।